हामीले 2:07-8 मिनटसम्म उहाँले प्रत्यक्ष गरिरहनु भएको थियो। त्यो टुटेपछिको आधा घन्टापछि मलाई खबर आयो, अनि माथि घरमा छ भनेर त्यहीँकै हाम्रो अनिल रायमाझी अर्को खबरदाता हुनुहुन्छ। आएपछि मैले निरन्तर रूपमा सुरक्षाकर्मीहरूसँग कुरा गरिरहेँ, मैले हार गुहार गरिरहेँ, कमसेकम त्यहाँ दमकल पठाएर त्यो आगो निभाइदिनुहोस्, हाम्रो मान्छे भित्र पसेको छ, उद्धार गरिदिनुहोस् भनेर। अनि त्यहाँ सुरक्षाकर्मीहरू माथि जाएन, फर्केर होइन कोही पनि छैन यहाँ, कोही पनि छैन भने 3पल्ट फर्क्यो। फर्केपछि हामीले अब यहाँ छैन होला कि जस्तो लाग्यो। अनि सबै हस्पिटलहरूमा पनि हामीले टिचिङसम्म पनि हामी सबै हस्पिटल हामीले खोज्न लाग्यो। त्यो हस्पिटल नभएपछि अनि पछि प्रहरीलाई भनेर त्यो मोबाइलबाट हामीले डिटेक्ट गर्न लाग्यो, मोबाइल तिनै अफ भएको सुन्यो। 3:30 बजीसम्म मोबाइल सम्भवतः अन थियो, मैले पनि गरिरहेको थिएँ, त्यसपछि अफ हो। अनि त्यसपछि त्यो भन्न लागेपछि अनि त्यसपछि चाहिँ नि हामीले सबै एकत्रित भएर ती लाग्यौँ। त्यही पनि हामीलाई माथि जान, हामी आफै माथि जाने भन्ने हामीले निर्णय गऱ्यौँ। र सबै साथीहरू माथि जाँदाखेरि त्यो धुवाले माथि जान सकिएन। फेरि तपाईँहरू पनि त्यही हुनुहुन्थ्यो होला, त्यहाँबाट फेरि बस्यौँ। अनि मैले चाहिँ फेरि अनुरोध गरेँ सिडिओलाई, अरूलाई अनुरोध हुन सकेन होइन। र अब घटना यो सबैलाई थाहै छ होइन। अब यसलाई त बढी उ गऱ्यो भने हाम्रो चाहिँ मेरो चाहिँ अलिकति गुनासो के मात्र हो भने अब दुर्घटना त घट्यो, मान्छे त ज्यान गइसक्यो, त्यहाँ आगो लागि भइसक्यो, कमसेकम अलिक समयमा रेस्क्यु हुन सकेको भए अलिक केही हुन्थ्यो कि भन्ने आशा त भने।
एकदमै निर्मम तरिकाले तपाईँको टेलिभिजनमा कार्यरत एकजना टिभी जर्नालिस्टको हत्या भएको छ, यो विषयलाई लिएर के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिले त तपाईँहरूलाई धन्यवाद, तपाईँहरू यहाँसम्म आएर मेरो अभिव्यक्ति लिनुभयो। वास्तवमा एभिन्युज टेलिभिजनको प्रारम्भदेखि नै हामीले अलि बढी जोखिमपूर्ण खबर टेलिभिजनहरूलाई सम्प्रेषण गर्दै आइरहेका छौँ। किनभने मेरो पनि पृष्ठभूमि, म पनि टेलिभिजनबाट आएको हो होइन। मैले नेपाल टेलिभिजनको प्रारम्भदेखि नै कार्यक्रमहरू चलाएर टेलिभिजन पत्रकारिता गर्दै आइरहेको र पछि आफैले टेलिभिजन खोलेँ। त्यो हुनाले एउटा खबर टेलिभिजनका रूपमा हामीले होइन, अब तपाईँहरूको चाहिँ अहिले तपाईँहरू युवाहरू जसरी प्रविधि सँगसँगै नयाँ आइरहनु भएको छ, त्योभन्दा अगाडिदेखि नै हामीले यो किसिमको एभिन्युज खबरको 18 वर्षको प्रारम्भदेखि हामीले यो प्रत्यक्ष खबर सम्प्रेषण गर्ने यो शैलीलाई चाहिँ हामीले विकास गर्दै आइरहेको हो। त्यो हुनाले धेरैपल्ट जोखिममा पनि हामी पर्दै आइरहेको हो। तर यो पल्ट पनि यो 15 गते यो अलिकति चाहिँ यो हिंसात्मक हुन्छ, यसमा तोडफोड हुन्छ भन्ने खालको जानकारी नहुने कुनै विषय नै भएन। त्यो हुनाले हामीले यहाँबाट चाहिँ हाम्रो खबर प्रमुखले चाहिँ साथीहरूलाई पठाउँदाखेरि पनि आफू सुरक्षित भएर गर्नु है भन्ने कुरा थियो। तर जहाँसम्म सुरेश रजकको प्रश्न छ, सुरेश रजक मैले अहिले पनि भने अत्यन्त जुझारु किसिमको होइन युवा र जहिले पनि आफूलाई अलिक पृथक ढङ्गबाट चाहिँ खबर सम्प्रेषण गर्न रुचाउने एउटा चाहिँ टेलिभिजन क्यामेरा पर्सन र सधैँ जोखिमसँग खेल्न रुचाउने खालको र त्यसमै रोमाञ्चकता भेट्ने खालको, तर उसले आफूलाई सुरक्षित कसरी बनाउने भन्ने कुरा पनि जान्ने मान्छे हो। योभन्दा अगाडि पनि थुप्रै यस्ता खालका चाहिँ घटनाहरूमा, यस्तो खालको चाहिँ हुल्लङ्गाहरूमा पनि उसले एउटा सफलतापूर्वक आफ्नो व्यावसायिकता प्रदर्शन गरेको विषय हो होइन। त्यो हुनाले यसपल्ट पनि उहाँ जानुभयो। तर अब वास्तवमा जाँदाखेरि यहाँको सिओले होइन तपाईँ चाहिँ उहाँ जात्राको पनि स्पेसलिस्ट हो, जात्रामा जानु छैन भनाएर छ। तर अब उनलाई त्यो अब जोखिमपूर्ण रूपमा चाहिँ गर्न रुचाउने त्यो तान्यो होला। तर अब हामीले 2:07-8 मिनटसम्म उहाँले प्रत्यक्ष गरिरहनु भएको थियो। त्यो टुटेपछिको आधा घन्टापछि मलाई खबर आयो, अनि माथि घरमा छ भनेर त्यहीँकै हाम्रो अनिल रायमाझी अर्को खबरदाता हुनुहुन्छ। आएपछि मैले निरन्तर रूपमा सुरक्षाकर्मीहरूसँग कुरा गरिरहेँ, मैले हार गुहार गरिरहेँ, कमसेकम त्यहाँ दमकल पठाएर त्यो आगो निभाइदिनुहोस्, हाम्रो मान्छे भित्र पसेको छ, उद्धार गरिदिनुहोस् भनेर। अनि त्यहाँ सुरक्षाकर्मीहरू माथि जाएन, फर्केर होइन कोही पनि छैन यहाँ, कोही पनि छैन भने 3पल्ट फर्क्यो। फर्केपछि हामीले अब यहाँ छैन होला कि जस्तो लाग्यो। अनि सबै हस्पिटलहरूमा पनि हामीले टिचिङसम्म पनि हामी सबै हस्पिटल हामीले खोज्न लाग्यो। त्यो हस्पिटल नभएपछि अनि पछि प्रहरीलाई भनेर त्यो मोबाइलबाट हामीले डिटेक्ट गर्न लाग्यो, मोबाइल तिनै अफ भएको सुन्यो। 3:30 बजीसम्म मोबाइल सम्भवतः अन थियो, मैले पनि गरिरहेको थिएँ, त्यसपछि अफ हो। अनि त्यसपछि त्यो भन्न लागेपछि अनि त्यसपछि चाहिँ नि हामीले सबै एकत्रित भएर ती लाग्यौँ। त्यही पनि हामीलाई माथि जान, हामी आफै माथि जाने भन्ने हामीले निर्णय गऱ्यौँ। र सबै साथीहरू माथि जाँदाखेरि त्यो धुवाले माथि जान सकिएन। फेरि तपाईँहरू पनि त्यही हुनुहुन्थ्यो होला, त्यहाँबाट फेरि बस्यौँ। अनि मैले चाहिँ फेरि अनुरोध गरेँ सिडिओलाई, अरूलाई अनुरोध हुन सकेन होइन। र अब घटना यो सबैलाई थाहै छ होइन। अब यसलाई त बढी उ गऱ्यो भने हाम्रो चाहिँ मेरो चाहिँ अलिकति गुनासो के मात्र हो भने अब दुर्घटना त घट्यो, मान्छे त ज्यान गइसक्यो, त्यहाँ आगो लागि भइसक्यो, कमसेकम अलिक समयमा रेस्क्यु हुन सकेको भए अलिक केही हुन्थ्यो कि भन्ने आशा त हो नि। अनि मेरो गुनासो के भने अब राज्य संरचनाहरूले यसलाई हेर्दैन भन्ने मेरो गुनासो
जस्तो अब यो घटना पछाडि राज्यसँग परिवारको माग के छ, तपाईँहरूले होइन मृतकको परिवारको बारेमा के सोच्नु भएको छ टेलिभिजनले?
हो। अब सबभन्दा पहिला त हिजो पनि हामी उसको मृतकको परिवार टोलका सबैसँग हामी दिनभरि हिजो बस्यौँ। हिजो बसेर हामीले तिनवटा कुरा भन्यौँ होइन। एउटा कुरा यसको सत्य तथ्य चाहिँ छानबिन होस् भन्ने हाम्रो माग, यसको लागि समिति बनाइयोस् भन्ने हाम्रो माग, र दोषी उप कारवाही होस्, पहिलो माग चाहिँ त्यही नै हो। दोस्रो माग, यो सञ्चारकर्म गर्दा गर्दै उहाँले आफ्नो ज्यान गुमाउनु भयो होइन। यो कुनै ढुङ्गा हान्न गएको वा अन्य कारणले गएको होइन नि, आफ्नो कर्म गर्दा गर्दै। त्यो हुनाले निरपेक्ष रूपमा शहीद घोषणा गरियोस्, किनकि सञ्चारकर्म गर्नेहरू कुनै वाद हुँदैन होइन। हाम्रो निजी चाहिँ आस्था विश्वास होला, तर सञ्चारकर्म वाद हुँदैन होइन। त्यो हुनाले निरपेक्ष रूपमा शहीद घोषणा गरियोस् भन्ने हाम्रो आग्रह हो। तेस्रो कुरा क्षतिपूर्तिको लागि हामीले माग गरेका छौँ। अब अर्को तपाईँले भन्नुभयो, हामी यो तपाईँहरू आएको हुनाले अलिकति ढिलो भयो। एभिन्युज खबरको तर्फबाट हामी त्यस्तो खालको घोषणा गर्दैछौँ। सम्भवतः यो घोषणा पत्रकारिताको चाहिँ क्षेत्रमा पहिलो होला। हामी अहिले निर्णय गर्दैछौँ, यो घोषणा गर्दैछौँ। परिवारका लागि पनि सुरेश रजकलाई सदैवसम्म जिउँदो राखिरहनका लागि हामी केही घोषणाहरू गर्दैछौँ। सम्भवतः त्यो घोषणाले कमसेकम चैत्र 15 गतेको दिन सुरेश रजकलाई सम्झनु पर्ने बनाउँछ भन्ने मेरो विश्वास हो। हामी गर्दैछौँ त्यो। अब अहिले चाहिँ म त्यसलाई गर्न चाहने किनकि पारित गर्नुपर्छ हामीले बोर्डबाट, त्यो गरेर हामी एउटा घोषणा चाहिँ हामी गर्दैछौँ। र उहाँको परिवारको एक्लो श्रीमती अर्धाङ्गिनी मात्र छन्, अरू कोही छैन। दुईजना दाईहरू हुन्, उनीहरू पनि छुट्टा छुट्टै बसेका छन्। त्यो हुनाले उनको परिवारको लागि उसले जीवन पर्यन्त उसले चाहिँ दुःख खेप्न नपरोस् भन्ने पनि व्यवस्था हामी गर्दैछौँ। त्यो हामी घोषणा गर्छौँ।
जस्तो तपाईँले यो कुरा भन्दै गर्दा नि विगत एक वर्षदेखि चाहिँ उनले तलब नपाएको होइन, जुन हिसाबको फिल्डमा रिपोर्टिङ गर्न जाँदाखेरि एउटा पत्रकारलाई होइन जोखिम मोलेर तपाईँहरूले पठाउँदै गर्दाखेरि त्यो एउटा सेफ्टी हुन्छ नि, त्यो कुराहरू चाहिँ नदिलाएको भन्ने आरोप पनि तपाईँमाथि छ के?
एभिन्युज खबरले यस्तो जोखिमपूर्ण चाहिँ फिल्डमा जाँदाखेरिको सम्पूर्ण व्यवस्था हामी गर्छौँ। हामीसँग हेलमेट छ, अरू चाहिँ इक्विपमेन्टहरू छ, सबै हामी भन्छौँ र यहाँ ब्रिफ गर्छौँ। र एकछिन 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 अनि हामी के भन्छौँ भने सबभन्दा पहिला आफूलाई बचाउनु, आफूलाई आफैले बचाउने हो भन्छौँ होइन।
तर त्यो दिन देखिएन।
र मलाई के लाग्छ भने सुरेश यो कुरामा विज्ञ हो आफै होइन, उनले अरूलाई पनि सिकाउँथ्यो यसरी। र जहाँसम्म तपाईँले भन्नुभयो तलबको विषय, हेर्नुहोस् अहिले नेपालका रेडियो, छापा, टेलिभिजन, अनलाइन सबैमा आर्थिक रूपमा समस्या छँदैछ, देशै समस्या भएको हुनाले एभिन्युजमा पनि छ। म निर्वाध रूपमा यो छैन केही पनि भन्ने पक्षमा छैन, तर तपाईँले भन्छ एक वर्ष 1.5 वर्ष यो कुरा होइन। र जहाँसम्म सुरेश रजकको प्रश्न छ, सुरेश रजक एउटा कर्मचारी मात्र होइन कि एउटा मेरो भाइ जस्तो, मेरो छोरा जस्तो मसँगै आउने मान्छे हो साथी होइन। त्यो हुनाले उनको घर बनाउँदाखेरि अरू गर्दाखेरि के के गर्नुपर्छ त्यो निजी कुरा धेरै नभनौँ, त्यो हामीले गर्छौँ र गरेका थियौँ र गर्छौँ पनि। र तपाईँलाई एउटा प्रतिबद्धता म गर्छु, म यसको चाहिँ प्राविधिक जवाब दिन्न। सुरेश रजकको परिवारले वा सुरेश रजकले बाँच्नका लागि होइन, यो तलब सलब कुरा त छोडिदिनुहोस्, यो बाहेकका के कुराहरू चाहिँ तपाईँले एकछिनपछि थाहा पाइहाल्नुहुन्छ के हुन्छ भनेर हामी पब्लिकले प्रेस कन्फरेन्स गरेरै गर्छौँ।
जस्तो अर्को एउटा प्रश्न नि, यो सरकारले आन्दोलनकारीलाई, आन्दोलनकारीले सरकारलाई उक्त घटनाको दोषी देखाइरहेको छ कि, तपाईँ एउटा अध्यक्षको हिसाबले होइन तपाईँलाई चाहिँ के लागिरहेको छ, यसमा दोषी को छ?
हेर्नुहोस्, म मिडिया अलायन्सको पनि अध्यक्ष हुँ होइन। नेपालका मूलधारका छापा, रेडियो, टेलिभिजन, अनलाइनहरू करिबन 30 वटाभन्दा बढी हाम्रो संस्थामा आबद्ध छ। सञ्चारकर्म भने कस्तो कर्म हो र सञ्चारकर्मी भने के हो भने हामीले आफैले यो दोषी त्यो दोषी यसले ढुङ्गा मुढा गरेर यसले गरेन भनेर भन्न हुँदैन। हामीले सरकारसँग निष्पक्ष जाँच गर्नुपर्छ भनेर हामीले भन्नुपर्छ, हामीले त्यसलाई आधिकारिकता मान्नुपर्छ। र जहाँसम्म भन्नु मैले भने नि, अघि साथीहरूले पनि भन्नुभयो कहाँ सिग्नेचर गरेको छ। हामीले यो घटना घट्नुभन्दा 2 दिन अगाडि कुनै उद्देश्य निहित उद्देश्यका साथै सबै तहका, कोही गणतन्त्रमा विश्वास राख्ने, कोही राजतन्त्रमा विश्वास राख्ने, कोही निष्पक्ष, सबै समाजका चाहिँ अगुवाहरू व्यक्तिहरू हामी बसेर हामीले के छलफल गऱ्यौँ भने सायद दुई छलफल गऱ्यौँ। अब यो हिंसात्मक बन्दै गइरहेको छ, यो हिंसात्मक बन्नु हुँदैन, यसलाई शान्तिपूर्ण गर्नुपर्छ, यसमा जीवधनको नाश हुन्छ। र सबभन्दा ठुलो कुरा अब राज्यले एउटा अर्को भिडन्त, अर्को द्वन्द्व खप्न सक्दैन। त्यो हुनाले सरकारले वा जो शासनमा छ उसले यसलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले भनेका थियौँ। र पहिलो बुँदामा हामीले के ल्याएको छौँ भने व्यवस्था र व्यवस्थापनप्रति जनताले गरेका गुनासोहरूलाई हामी एकबजाको कुरा चाहिँ जाहेर गर्छौँ, यसलाई सम्बोधन गर्नुपर्छ भनेको थियौँ। अनि हामीले होला मलाई राजा साह्रै मनपर्छ अरे, त्यो मलाई मन परेर भएर जनताले के खोज्छ पो भन्नु, मलाई मन परेर हुन्छ, मेरो निजी भयो नि, वा मैले मन परेर यहाँ टेलिभिजनबाट होइन म राजै मात्र देखेर भन्न सक्छौँ हामी, ठिक छ होइन?
अनि यो विषयमा नि एकजना पत्रकार टिकाराम यात्रीले तपाईँले कुनै पनि कारण नखुलाई बोलाउनु भयो, बोलाउँदाखेरि चाहिँ त्यहाँनिर त्यो खालको स्थिति रहेछ, अलिकति घुमाउरो पाराले मलाई पनि त्यहाँनिर चाहिँ यसरी फसाइयो, अहिले मेरो पनि चरित्र हत्या भइरहेको छ भनेर तपाईँमाथि दोष देखाएर चाहिँ स्टाटस लेख्नु भएको छ। यो हिसाबले तपाईँहरूले राज संस्था पुनर्स्थापनाको लागि एक किसिमको भेला बोलाएको हो, त्यो खालको प्रचार भइरहेको छ अहिले।
होइन, उहाँले मैले अहिले पनि भने, मैले निवेदन के गरेँ भने जुन भेला हामी बसेका थियौँ करिबन 40, 50, 55 जना नै हामीले सबैजना राजावादी हुँदैनन् नि, सबैजना गणतन्त्रवासी पनि हुँदैनन्, सबका आफ्ना विचार विविध विचार हुन्छ नि, सबै बसेर हामीले के भन्यौँ भने अब जुन खालको घटना घट्दै 15 गते भनेको छ, 26 गते भनेको छ, यो भइरहेछ, यसलाई हिंसात्मक बनाउनु हुँदैन। र मूल कुरा के भने राज्यले अब अर्को एउटा द्वन्द्व सहन सक्दैन, त्यसलाई एउटा सहमतिमा सबै राखेर वार्ता गर्नुपर्छ। यो भन्नु के राजावादी हो र होइन? र जहाँसम्म हाम्रो टिकारामको कुरा छ, उहाँले बोलेका कुराहरू त हामी सबैले गरेको छ। उहाँले पनि त्यस्तो राजावादी कसैले पनि त्यहाँको राजावादी वा गणतन्त्रका विषयमा पहल गरेको कदम केही पनि छैन। के भनेको थियो समग्रमा भने अहिले जनतामा जुन खालको नैराश्यता देखिएको छ र मूल कुरा हाम्रो अर्थतन्त्र, म त अर्थतन्त्रका मान्छे पनि हो नि, अर्थतन्त्रमा जुन समस्या देखिएको छ र आर्थिक रूपमा अहिले जुन अवस्था, यसलाई चाहिँ अब यस्तो खालको आन्दोलन सहन सक्दैन, यसलाई चाहिँ सहमतिमा जान्छ, अर्थतन्त्रमा हामीले काम गर्नुपर्छ भन्ने मूल कुरा भएको हो। जहाँसम्म टिकाले जसरी त्यहाँ भन्यो, उसले चाहिँ जुन सबैले भन्यो नि होइन राजावादी राजा, मैले भने 5वटा बुँदा छ, त्यो बुँदा सबैको सामु चाहिँ हेर्दा हुन्छ। पहिलो बुँदा भनेको व्यवस्था र व्यवस्थापन प्रति जनताले उठाएका त्यो गुनासाहरूप्रति एकबद्धता कायम गर्ने। दुई, यो आन्दोलन अहिंसात्मक हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, दुवै पक्षलाई आग्रह गर्ने भन्ने खालका 5वटा बुँदा छन् होइन। यो भनेको त
भनेको पहिलो बुदामा त्यो असमर्थनका कुराहरू गर्दै गर्दाखेरि जनता सडकमा आउँदै गर्दाखेरि त्यतातिर चाहिँ साथ दिएको हो कि घुमाउरो पाराले त्यता बुझिन्छ कि
हो सम्भवतः सायद त्यसरी बुझाइ होला होइन, तर प्रष्ट रूपमा हामीले त यो त पब्लिक भएको कुरा हो नि त। के लेखेको छ भने व्यवस्था र व्यवस्थापनप्रति जनताले पोखेका गुनासाहरूप्रति एकबद्धता कायम गर्ने। त्यो भनेको म राजा ल्याउँछु भने हो र होइन? सुन्नुहोस्,
भनेको त्यो आन्दोलनमा हाम्रो पनि साथ छ भनेको घुमाउरो समर्थन जस्तो देखिन्छ कि।
होइन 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 होइन, हामीले आन्दोलनको विषय नै छैन। मैले भने नि, मैले एकदमै राम्रो कि आज तपाईँले प्लेटफर्ममा दिनुभयो यत्रो ठुलो। हामीले कुनै तन्त्रमाथि हाम्रो त्यहाँ छलफलै भएन, हाम्रो तन्त्रमाथि अर्थतन्त्रमाथि हामीले कुरा गऱ्यौँ। हामीले के भन्यौँ भने अब राज्यले देशले अर्को एउटा द्वन्द्व र भिडन्त सहन सक्दैन, त्यो हुनाले यसलाई सहमतिमा ल्याएर समावेश गरौँ, संवादमा राखौँ, यसलाई निर्क्योल गरौँ र दुवै पक्षलाई भनेका छौँ हामीले, सरकार पक्ष, गणतन्त्र सबै पक्षलाई हामीले भनेका छौँ यसलाई अहिंसात्मक बनाऊ। यो यसले चाहिँ भन्दा भन्दै भयो नि घटना त होइन। त्यसपछि त्यो हुनाले अब कहिलेकाहीँ सञ्चार माध्यम धेरै हुँदाखेरि पनि यो खालको दुविधा हुँदो रहेछ। मैले भने मेरो निजी होला, तपाईँको निजी होला, मलाई गणतन्त्र मनपर्छ, तपाईँलाई राजतन्त्र मनपर्छ हुनसक्छ, तर यो त
यो विषयमा पनि टिकाराम यात्रीले जसरी तपाईँ जतिको व्यक्तित्वले बोलाउँदै गर्दाखेरि कारण नखुलाई बोलाइयो, तर त्यहाँ पुग्दाखेरि चाहिँ त्यो विषयमा छलफल रहेछ भनेर लेख्नुभएको छ क्या।
सुन्नु नि, अब म यसलाई चाहिँ धेरै नकारात्मक कुरा म गर्न चाहन्न। अहिले दुःखको बेला मसँग त सबै वाट्सएपमै सबै कुरा छ होइन, फेरि मेरो आफ्नै अब मैले नै दीक्षित गरेर साथी हो होइन, त्यो हुनाले म धेरै कुरा भन्न चाहन्न। उनले पनि धेरै नकारात्मक कुरा भनेको छैन, उसलाई जसरी प्रहार भयो उसले आफ्नो प्रतिक्रिया दियो, यसलाई धेरै नकारात्मक रूपमा पनि लिनु हुँदैन कि। ठिकै छ, सबको आफ्नो विचार हुन्छ नि। म त कसरी हेर्छु भने मलाई पनि एक किसिम समाजले एक किसिमले त हेरिरहेको हुन्छ नि, यो मान्छे यति खराब, यति सही, वा यतिसम्म चाहिँ यो बदमासी छ भनेर हुन्छ नि। यो हामीले होइन कि समाजले आफैले विश्लेषण र निर्गल गर्छ यो मान्छे कति खराब कति सही भन्ने कुरा। म एउटा सञ्चारकर्ममा मैले आफूले होस सम्हालेदेखि म सञ्चारकर्ममा छु। सञ्चारकर्मको अहिले चाहिँ प्रविधिहरू परिवर्तन भएका छन्, यसका चाहिँ परिदृश्य परिवर्तन भएका छन्, त्यो भइरहन्छ समयअनुसार होइन। त्यो हुनाले हामीले एउटै भनेर तपाईँहरूलाई आग्रह के छ भने तपाईँहरूको जति चाहिँ दर्शक सङ्ख्या छ होइन, अहिले मूलधारका सञ्चार माध्यमहरूभन्दा बढी तपाईँहरूको छ, यसलाई समाजलाई अवस्थापित र शान्तितिर लैजाने नै हामीले काम गर्नुपर्छ। हेर्नुहोस्, म त अहिले साथीहरूले भनौँ नि, म त अनि गणतन्त्र साह्रै उन्नत चाहिँ व्यवस्था होला, तर त्यसप्रति जनता असन्तुष्ट छ भने त्यसमा सम्बोधन गर्नुपर्छ भन्ने त आग्रह त गर्नु पाइन्छ नि। त्यति भने त होइन अन्य त होइन नि।
त्यति मात्रै हो, त्योभन्दा बढी अरू केही पनि होइन। सबैको है। फेरि किन भनौँ न, त्यहाँ सर्वेन्द्रजी हुनुहुन्थ्यो, उहाँ कहिले पनि राजा मान्ने मान्छे होइन, होइन। त्यहाँ अरू साथीहरू थियो, कोही कहिले राजा मान्ने मान्छे होइन। त्यहाँ मनिषा कोइराला पनि थियो जो राजा नै मान्छन्, सबै थिए होइन। त्यो सबैले फेरि त्यस्तो चाहिँ हामीले यसो गर्नुपर्छ, आन्दोलन यसो गरेर कहिले पनि कुरा भएन कि कुरा के भने होइन यसले यसो हुँदैछ। त्यही भएर अनि अझ त्यो 2.5 घन्टा अझै घनीभूत रूपमा हामीले देशको देशकाल परिस्थितिको विषयमा कुरा गऱ्यौँ। विषय के थियो भने समसामयिक राजनीति, देशकाल परिस्थिति भन्ने थियो, अरू विषयमा कुरा। तर अन्तमा के भने अब यति बसिसकेपछि कमसेकम एउटा चाहिँ विज्ञप्ति चाहिँ जारी गरौँ, यो चाहिँ भनेर भन्यो। अनि सिग्नेचर गर्ने कुरा पनि गरौँ, होइन अब सबैले बोलाएको छ भइहाल्यो नि भनेर त्यो मैले भने पनि थिएँ, यसो नगरौँ न, फेरि हस्ताक्षर छैन भनेर। त्यो बेला कुनै मैले भने नि तपाईँहरूकै माध्यमबाट व्यवस्थाप्रति, पद्धतिप्रति, देशप्रति, समाजप्रति कुनै पनि गलत मनसायका साथ, गलत नियतका साथ होइन हामीले केही पनि काम गरेका छैनौँ, गर्दैनौँ पनि। र मेरो त क्षमता रहँदैन होइन, मैले यति त्यो गर्ने हो भने अर्कै परिदृश्य हुन्थ्यो होला।
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद।